नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ उत्साहजनक उम्मेदवारी। 2900 बढीले गरे मनोनयन दर्ता। पुराना र नयाँ दलबीच रोचक प्रतिस्पर्धा हुने। 1 करोड धरौटी बुझाएर पर्सा अदालतबाट रिहा भए रवि लामिछाने। रविका मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णयमा सर्वोच्चको कारण देखाउ आदेश। शेरबहादुर देउबा पक्षले दायर गरेको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। नियमित काम गर्न गगन थापालाई बाटो खुल्यो। पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। नेपालसहित भारत, बङ्गलादेश र भुटान सहभागी हुने। र अफगानिस्तानमा चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको ज्यान गयो। आइएसआइएसले लियो विस्फोटको जिम्मा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभर मनोनयन दर्ता प्रक्रिया उत्साहजनक रूपमा सकिएको छ। निर्वाचन आयोगका अनुसार सोमबार निर्धारित समयभित्रै मुख्य दलका शीर्ष नेतादेखि स्वतन्त्र उम्मेद्वारहरूले आआफ्नो क्षेत्रमा मनोनयन पत्र दर्ता गराएका छन्। आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले दिएको जानकारी अनुसार देशभरबाट कुल 2500 बढीले उम्मेदवारी दर्ता गराएका छन्। केही निर्वाचन अधिकृतको कार्यालयबाट विवरण प्रविष्ट हुने क्रम जारी रहेकोले उम्मेद्वारको संख्या अझै बढ्नेछ। मुलुकभरका 165वटा निर्वाचन क्षेत्रमा बिहान 10 बजेदेखि नै उम्मेद्वारहरू बाजागाजा र समर्थकको जुलुससहित मनोनयन दर्ताका लागि पुगेका थिए। रासोपाका सभापति रवि लामिछाने प्रभु बैंकको बैंक ग्यारेन्टी बुझाएर रिहा भएका छन्। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन मुद्दामा पर्सा जिल्ला अदालतले लामिछानेसँग 1 करोड धरौटी माग गरेको थियो। पर्सा हाजिर भएका लामिछाने मंगलबार नै अदालत उपस्थित भएपछि बयान र थुनछेक भएको थियो। न्यायाधीश रुद्र सुवेदीको इजलासले थुनछेक बहसपछि मंगलबार उक्त धरौटी माग गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले 11 करोड 56 लाख 94 हजार रुपैयाँ बिगो माग दाबी सहित जेठ 30 गते सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दाको अभियोग पत्र जिल्ला अदालतमा दर्ता गरेको थियो। उनीमाथि सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजाय समेत माग गरिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगी सम्बन्धी प्रकरणको मुद्दा महान्यायाधिवक्ताले फिर्ता लिने निर्णय विरुद्धको मुद्दामा गम्भीर संवैधानिक तथा कानुनी प्रश्न उठेको भन्दै लिखित जवाब पेश गर्न र सकल फाइल झिकाउन आदेश दिएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले युवराज पौडेलले दायर गरेको उत्प्रेषण रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै महान्यायाधिवक्ताको कार्यालय तथा विपक्षी मध्ये रवि लामिछानेका नाममा म्याद सूचना जारी गर्ने आदेश गरेको हो। इजलासले निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो भन्ने स्पष्ट कारण र सबुत प्रमाणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र लिखित जवाब पेश गर्न महान्यायाधिवक्ताको कार्यालय मार्फत विपक्षीलाई निर्देशन दिएको छ। रवि लामिछानेले भने आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत जवाब पेश गर्नुपर्ने आदेशमा उल्लेख छ। काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापति बनेका गगनकुमार थापालाई सर्वोच्च अदालतले अघि बढ्ने बाटो खोलिदिएको छ। थापालाई आधिकारिकता दिने निर्वाचन आयोगको गत शुक्रबारको निर्णय विरुद्ध नेपाली काङ्ग्रेसको वैधानिकता गुमाएको शेरबहादुर देउबा पक्षले दर्ता गराएको रिटमा सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्चले निर्वाचन आयोगको निर्णयलाई निरन्तरता दिने गरी अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै अब थापालाई काङ्ग्रेस सभापतिको रूपमा आफ्नो कार्यलाई निरन्तरता दिने वैधानिक बाटो पनि खुलेको छ। विभिन्न विषयमा अफवाह फैलाएको आरोपमा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाईलाई काठमाडौँ प्रहरीले हाजिरी जमानीमा रिहा गरेको छ। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार उनको बयान दिइएको र हिरासत बाहिरै राख्न उपयुक्त हुने कारण आफन्तको जिम्मामा छोडिएको हो। पोखरा लेकसाइडमा आयोजित नागरिक सभालाई सम्बोधन गरेर फर्किने क्रममा उनी हिजो चाउथेबाट पक्राउ परेका थिए। काङ्ग्रेसको आधिकारिकता विवादमा पैसा खाएर निर्वाचन आयोगले निर्णय लिएको भन्दै उनले सार्वजनिक अभिव्यक्ति दिएपछि आइतबार आयोगले कारबाही प्रक्रियाको अनुरोधसहित साइबर ब्युरोमा पत्राचार गरेको थियो। देश चुनावमय हुँदै जाँदा शेयर बजारमा पनि सकारात्मक प्रभाव परेको छ। शेयर बजार परिसूचक नेप्से आज 42.26 अङ्कले बढेर 2714.81 बिन्दुमा पुगेको छ। नेप्से झण्डै 5 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 19 गते 2719 बिन्दुमा पुगेको थियो। मंगलबार सबै समूहको शेयर बढेकोमा होटल समूहको शेयर सबैभन्दा धेरै 3.36 प्रतिशतले उकालो लागेको छ। आज गोर्खाज फाइनान्स कम्पनीको शेयर 10 प्रतिशतले बढेको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाल सरकारलाई 61वटा गाडी उपहार दिएको छ। मंगलबार सिंहदरबार स्थित एक कार्यक्रमका बीच भारतीय दूतावासले 61वटा क्याबिन पिक भ्यान सरकारलाई हस्तान्तरण गरेको हो। गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गाडी माग गरेको थियो। उक्त प्रस्ताव अन्तर्गत भारतले नेपाल सरकारलाई उपहार स्वरूप पहिलो चरणमा 61वटा गाडी उपलब्ध गराएको हो। यसपटकको निर्वाचनको लागि भारत सरकारले साना ठूला गरी 538वटा गाडी उपलब्ध गराउने बताइएको छ। परिवर्तन र परिवारवादको अन्त्यको नारा बोकेर काङ्ग्रेसको सभापति बनेका गगन थापा आफै पुरानै रोगको शिकार बनेका छन्। देउवालाई परिवारवादको आरोप लगाउने थापाले केन्द्रीय समिति र टिकट वितरणमा ससुरा काका र ससुरालाई अघि सार्दै भृकुटी मण्डपको सन्देशमाथि प्रश्न उठाएका छन्। युवाको आशा बोकेको नेतृत्वले आफ्नै निर्णयले आफ्नै विश्वास कमजोर बनाएको छ।
गगन पनि परिवारवादमै। भृकुटी मण्डपबाट विशेष महाधिवेशन मार्फत पार्टी सभापति बनेका नेपाली कंग्रेसका नेता गगन थापा पुरानाकै बाटोमा लागेका छन्। आफूलाई जिम्मेवारी सुम्पने नेता कार्यकर्ताका शिर निहुराउन नदिने उद्घोष गरेका उनले आफ्नालाई राम्रैसँग च्यापेका छन्। शेरबहादुर देउवासहित समकालीन नेतालाई परिवारवादको आरोप लगाउने थापा आफू पनि परिवारवादबाट बाहिर निस्कन भने सकेनन्। परिवर्तनका लागि विद्रोहको उद्घोष गरेका थापाले केन्द्रीय सदस्यको सूचीमा 70 वर्ष पुग्नै लागेका आफ्ना ससुरा अर्जुन नरसिंह केसीलाई पार्टीको केन्द्रीय सदस्य बनाए। उनी समानुपातिकतर्फ खस आर्यमा पहिलो नम्बरमा छन्। उनी सांसद बन्ने पक्का छ। हुन त गगनको ससुरा हुनु अघिदेखि नै उनी राजनीतिमा सक्रिय छन्। उमेर र स्वास्थ्यका कारण पछिल्लो समय निष्क्रिय उनलाई गगनले लाभकै पदमा राखिराख्ने योजना बनाएको देखिन्छ। युवाको आवाज बोल्ने र जेनजी आन्दोलन मानेका भनिएका गगनले वृद्ध ससुरालाई लाभको पद दिन कुनै कसर बाँकी राखेनन्। अर्जुन नरसिंह मात्र होइनन्, उनका भाइ अर्थात् गगनका काका ससुरा केदार नरसिंह पनि गगन टिममा केन्द्रीय सदस्य छन्। भृकुटी मण्डपमा वृद्धलाई आराम गर्न सुझाइरहेका गगनलाई त्यसै दिन सानेपाबाट शेरबहादुर देउवा पक्षको कंग्रेसले कारबाही गर्यो। उता नेतृत्व चयनमा लागेका गगन केन्द्रीय सदस्यमा धेरै आकांक्षीलाई पन्छाउने सर्वसम्मतका नाममा काका ससुरा केदार नरसिंहलाई केन्द्रीय सदस्य बनाउन सफल भए। केदार पेसाले चिकित्सक हुन्। पार्टीकै कोटामा नेपाल चिकित्सक संघको अध्यक्ष भएका उनी त्यसपछि जिल्लाको राजनीतिमा लागे। पहिले अर्जुन र अर्का जगदीश नरसिंहको जगजगी थियो नै। दुवैको जिल्ला अध्यक्षको कोटा सकिएपछि गत महाधिवेशनमा उनी केसी समूहबाट जिल्ला सभापतिको उम्मेद्वार बने, तर महत समूहका उम्मेद्वार रमेश महतबाट पराजित भए। कंग्रेसमा पुराना र लोभी नेताबाट विरक्तिएका कंग्रेस प्रतिनिधिले गरेको विद्रोहको फाइदाबाट कंग्रेस रूपान्तरण गर्छु भन्ने गगन सभापति बनेपछि त्यसको फाइदा चिकित्सक केसीले पाए। आकांक्षी धेरै युवा कंग्रेस केन्द्रीय समितिमा पाखा लागे। कम्तीमा केदारका ठाउँमा नुवाकोटकै कोही युवा केन्द्रीय सदस्य बन्न सक्थ्यो नि, तर यहाँ परिवारका सदस्य स्थापित जो गर्नु थियो। अर्का काका ससुरा जगदीश नरसिंह केसीले त नुवाकोट क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ उनै गगनको हस्ताक्षरमा टिकट पाएका छन्। उनी यसअघि समानुपातिक सांसद थिए। त्यसबेला महामन्त्री गगनकै जोडमा उनी समानुपातिक सांसद बनेका थिए। गगनले आफ्ना परिवारका सदस्यलाई पार्टीमा राम्रै मौका मात्र दिएका छैनन्, भृकुटी मण्डपको सन्देशमा कुठाराघात गरेका छन्। यसको हिसाब किताब 15औं महाधिवेशनले गगनसँग लिएला नै। युवा र चर्चित अनुहारको सट्टा पटक पटक जनताबाट अस्वीकृत बनेका विजय कुमार गक्षधार, विमलेन्द्र निधि, प्रकाश शरण महत जस्तालाई पनि गगनले टिकट थमाएका छन्।
जेनजी आन्दोलनको दबावपछि सक्रिय राजनीतिबाट विश्राम लिने घोषणा गरेका शेरबहादुर देउवा अन्ततः आफ्नै निर्णय र गुटको घेराबन्दीले सत्ताच्युत भए। निरन्तर डडेलधुरा जित्दै 4 पटक प्रधानमन्त्री बनेका देउवा विशेष महाधिवेशन रोक्ने प्रयासमा असफल हुँदा पार्टी नेतृत्व र संसदीय राजनीति दुवैबाट बाहिरिए। लामो राजनीतिक यात्राको अन्त्य सुधारको अवसर गुमाउँदा विवादास्पद बन्यो।
भदौ 23 र 24 को जेनजी आन्दोलनले पुराना नेतालाई विश्राम दिनुपर्ने माग राख्यो। कारण थियो पञ्चायतकालदेखि एउटै अनुहार अनि भ्रष्टाचार र अनियमितताले देश आक्रान्त पार्न योगदान गरेको आरोप थियो। पुराना राजनैतिक दलहरूमा पनि यो मुभमेन्ट सुरु भयो। कंग्रेसले विशेष महाधिवेशन गर्दै शेरबहादुर देउवा सहितका नेताको बहिर्गमन खोज्यो। जेनजी आन्दोलनकै क्रममा आफ्नै घरमा कुटाई खाएका देउवाले असोज 28 गते बोलाइएको कंग्रेस केन्द्रीय समितिको बैठकमा सम्बोधन गर्दै सक्रिय राजनीतिबाट विश्राम लिने उद्घोष गरे। यो सँगै कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिए। समकालीन नेताहरूले पद छाड्नै नचाहेको पृष्ठभूमिमा देउवाको कदमको चर्चा चल्यो, वाहवाही पाए, तर यो धेरै दिन टिकेन। स्वास्थ्य उपचार गरेर सिंगापुरबाट काठमाडौँ फर्किएका उनी भित्रभित्रै राजनीतिमा सक्रिय बने। एमालेसँग राष्ट्रिय सभामा गठबन्धन गर्न पुगे र आम निर्वाचनमा पनि सिट बाँडफाँड गर्ने सल्लाहमा जुटे। त्यति मात्र होइन, उनले संसद पुनर्स्थापनाका लागि एमालेसँग मिले, जबकि कंग्रेसको पूर्णबहादुर खड्का नेतृत्वमा बसेको केन्द्रीय समिति बैठकले चुनावलाई प्राथमिकतामा राखेर संसद पुनर्स्थापनालाई अस्वीकार गरेको थियो। यो देउवाले उल्लङ्घन गरे। 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशन पनि नगर्ने तहमा देउवा पुगे। उनलाई उक्साइरहेका थिए सात भाइ भनेर चिनिने वर्ल्ड गार्ड ग्रुपले। अन्ततः बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन गरेर उनको कार्यसमिति विघटन गरिदियो र गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति गठन गर्यो। कंग्रेसको यो समितिलाई निर्वाचन आयोगले मान्यता दियो। समानुपातिकमा टिकट बाँडेका देउवा प्रत्यक्षतर्फको टिकट बाँड्ने बेला सत्ताच्युत भए। उनले अन्तिम पटक चुनाव लड्ने इच्छा राखेका थिए। 48 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव जित्दै आएका देउवा यसपटक पार्टीसँगै संसदीय राजनीतिबाट पनि बाहिर छन्। देउवाको प्रारम्भिक जीवन र राजनीति। 2003 सालमा डडेलधुरामा जन्मिएका शेरबहादुर देउवा अहिले 80 वर्ष पुग्नै आँटेका छन्। उनले विद्यार्थी जीवनबाटै राजनीति सुरु गरेका थिए। उनी नेपाल विद्यार्थी संघका संस्थापक केन्द्रीय सदस्य तथा पहिलो निर्वाचित अध्यक्ष हुन्। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि देउवा कंग्रेसका प्रभावशाली युवा नेताका रूपमा उदाए। 48 सालको आम निर्वाचनमा उनले डडेलधुराबाट ठूलो मतान्तरले जित हात पारे। चुनाव जितेको पहिलो पटक नै उनी गिरिजा प्रसाद कोइरालाको सरकारमा गृहमन्त्री बने। त्यसपछि पनि देउवाले 2051 सालमा डडेलधुराबाटै चुनाव जितेका थिए र 52 सालमा पहिलो पटक प्रधानमन्त्री बन्ने सौभाग्य पाए। 2056 सालको संसदीय चुनाव पनि जितेका उनी 2058 सालमा पुनः दोस्रो पटक प्रधानमन्त्री बने। 2059 साल असोजमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले उनलाई असक्षम भन्दै हटाए। कंग्रेस सहितका दलहरूले राजा विरुद्ध आन्दोलन सुरु गरे। फेरि 61 सालमा देउवा प्रधानमन्त्रीमा तेस्रो पटक नियुक्त भए। 2061 माघ 19 गते तत्कालीन राजा शाहले देउवालाई सत्ताच्युत गर्दै सत्ता आफ्नो हातमा लिए। 2062-63को जनआन्दोलनले राजसंस्था विदा गर्यो र पहिलो पटक संविधान सभा निर्वाचनको घोषणा गर्यो। 2064 र 70 सालको संविधान सभा निर्वाचन पनि उनले डडेलधुराबाटै जिते। पार्टी विभाजन र पुनर्मिलन। 2059 सालमा कंग्रेसभित्रको विवादका कारण देउवाले पार्टी फुटाएर नेपाली कंग्रेस प्रजातान्त्रिक गठन गरे र त्यसको सभापति बने। 2064 सालमा पहिलो संविधान सभा निर्वाचन अघि उनको पार्टी मूल कंग्रेसमा फेरि फर्कियो। शिक्षा। देउवाले राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। मानविकी र कानुनमा पनि स्नातक छन्। उनी सन् 1988-89मा लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो थिए। सन् 2008देखि 2012सम्म उनी सोसलिस्ट इन्टरनेसनलका उपाध्यक्ष रहे भने सन् 2013देखि हालसम्म एसिया क्षेत्रका अध्यक्ष तथा अन्तर्राष्ट्रिय उपाध्यक्ष छन्। सङ्घर्ष र पारिवारिक जीवन। प्रजातान्त्रिक आन्दोलनका क्रममा देउवाले करिब 9 वर्ष जेल जीवन बिताएका छन्। 45 वर्षको उमेरमा आर्जु राणासँग विवाह गरेका उनका एक छोरा छन्। उनकी पत्नी आर्जु राणा पनि राजनीतिमा आइन्। उनी समानुपातिक सांसद बन्दै परराष्ट्र मन्त्रीसम्म भइन्। उनले प्रत्यक्ष चुनाव भने जितिनन्। त्यसैले देउवालाई परिवारवादमा लागेको आरोप पनि लाग्ने गरेको छ। बीपी कोइरालासँगको सम्बन्ध। युवावस्थामै देउवा कंग्रेसका नेता बीपी कोइरालाका प्रिय थिए। 2033 सालपछि बीपीसँग उनको नजिकको सम्बन्ध थियो। बीपीले देउवालाई जहाँ जाँदा पनि सँगै लैजान्थे। यही कारण देउवा दुई कार्यकालसम्म नेवी संघको निर्विरोध अध्यक्ष बने। गिरिजा प्रसाद कोइरालासँग सुरुमा राम्रो सम्बन्ध भए पनि पछि राजनैतिक कारणले दूरी बढ्यो। उनको कार्यकालमा विवादित महाकाली सन्धि, मूल्य अभिवृद्धि कर लागू, कमैया मुक्ति, अख्तियारलाई शक्तिशाली बनाउने कानुन जस्ता महत्त्वपूर्ण काम भए। महिला, दलित, जनजाति र मधेसका लागि विभिन्न आयोग स्थापना भए। तर उनको कार्यकालमा विवाद पनि भए। संसद किनबेच, सांसदलाई पजेरो गाडी दिने निर्णय, ठूलो मन्त्री परिषद बनाउने जस्ता आलोचना उनीमाथि लागे। उनलाई सत्ताका लागि जस्तो सुकै सम्झौता गर्ने गरेको आरोप छ। उनमा स्पष्ट दृष्टिकोण र विचारको कमी, कमजोर वक्ता, विलासी जीवनशैली र मदिरा प्रेमी भएको आलोचना छ। उनलाई प्रजातन्त्र राजालाई बुझाएकोदेखि पार्टीमा गुटलाई प्राथमिकता दिएको आरोप लाग्दै आएको छ। उनी यसपटक कंग्रेसमा सर्वमान्य नेता बन्न सक्थे, तर निश्चित समूहको घेरामा रमाउने देउवाको राजनीतिक बहिर्गमन सुखद रहेन। जेनजी आन्दोलनबाट शक्तिच्युत देउवा आफ्नै पार्टीका कार्यकर्ताका माग सम्बोधन गर्न नसक्दा दुखद राजनीतिक बहिर्गमन बेहोर्नु पर्यो। त्यसैले देउवा समयको चाप पछ्याउने नेता होइनन् भन्न सकिन्छ।
पोखरामा आयोजना हुने 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने प्रतियोगितामा नेपालसहित भारत, बङ्गलादेश र भुटान सहभागी छन्। प्रतियोगिता पोखरा रङ्गशालामा यही माघ 17 गतेदेखि 24 गतेसम्म आयोजना हुनेछ। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा शीर्ष 2 स्थानमा रहने टोली बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। अफगानिस्तानको राजधानी काबुलमा एक चिनिया रेस्टुरेन्ट बाहिर भएको विस्फोटमा परी 7 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 20 जना घाइते भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। काबुल प्रहरीका प्रवक्ता खालिद जर्दानका अनुसार राजधानीको सहर ए नाउ क्षेत्रमा भएको विस्फोटमा मृत्यु हुनेको संख्यामा एक चिनिया नागरिक र 6 अफगानी नागरिक रहेका छन्। ज्यान गुमाउने चिनिया नागरिकले श्रीमती र अफगानी सहकर्मीसँग मिलेर रेस्टुरेन्ट चलाउने गरेको खबरमा उल्लेख छ। रेस्टुरेन्टको भान्सा नजिकै भएको विस्फोटको अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। यसैबीच अतिवादी संगठन इस्लामिक स्टेटले यो विस्फोटको जिम्मेवारी लिएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ उत्साहजनक उम्मेदवारी 2900 बढीले गरे मनोनयन दर्ता। पुराना र नयाँ दलबीच रोचक प्रतिस्पर्धा हुने। 1 करोड धरौटी बुझाएर पर्सा अदालतबाट रिहा भए रवि लामिछाने। रविका मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णयमा सर्वोच्चको कारण देखाउ आदेश। शेरबहादुर देउबा पक्षले दायर गरेको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। नियमित काम गर्न गगन थापालाई बाटो खुल्यो। पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। नेपालसहित भारत, बङ्गलादेश र भुटान सहभागी हुने। र अफगानिस्तानमा चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको ज्यान गयो। आइएसआइएसले लियो विस्फोटको जिम्मा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।